प्राइस भनेको त भयो, त्यो त इङ्ग्लिसमा भयो होइन। पसलेले बोलेको मूल्यलाई हामीले के भन्ने अरे? अङ्कित मूल्य। अब तिमीहरू सामान किन्नको लागि पसलमा जान्छौ नि त, तिमीलाई के को आवश्यकता छ, अनि त्यो मूल्य पसलेले भनेको मूल्यलाई के भनिन्छ हामीले? अङ्कित मूल्य भनिन्छ। हामीले सामान सधैँ अङ्कित मूल्यमा किनिन्छ? किनिँदैन, त्यो डिस्काउन्ट पछि मात्रै के गरिन्छ हामीले? किनिन्छ, त्यो बुझ्नु होला। अनि if an item is sold after the bought in mark price is called discount amount. यदि हामीले मार्क प्राइसबाट के गराइयो अरे भन्दाखेरि केही घटाइयो अरे है, के गराइन्छ अरे? केही घटाइन्छ अरे। If an item is sold, हामीले के गरिन्छ? किनिन्छ, after the bought in mark price is called discount amount. अब छुट अमाउन्ट भनेको कति रहेछ नि? डिस्काउन्ट अमाउन्ट बाई के गर्ने हो? एमपी इन्टु के गर्नुपर्छ? 100% गर्नुपर्छ। यो फर्मुला है, डिस्काउन्ट पर्सेन्टेज निकाल्ने, डिस्काउन्ट पर्सेन्टेज निकाल्ने।